एक वर्षअघि पोखरा 14 चौथेमा नवजात शिशुको शव फेला परेको घटनामा शिशुकै बुबा संलग्न रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। नुवाकोट बेलकोटगढी नगरपालिका 5 स्थायी घर भई हाल पोखरा 9 नागढुङ्गामा बस्दै आएका गोविन्द लामिछानेलाई कास्की प्रहरीले साउन 4 गते पक्राउ गरेको हो। उनी श्रीमतीलाई सुत्केरी बेथा लागेपछि अस्पताल ल्याउँदा पक्राउ परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। 2080 असोज 13 गते साँझ चौथेमा जेब्रा झोलाभित्र कपडा र ब्ल्याङ्केटले बेरिएको अवस्थामा नवजात शिशु छोराको शव फेला परेको थियो। पोस्टमार्टम रिपोर्ट अनुसार शिशुको टाउको र घाँटीमा चोट लागेको र त्यही चोटका कारण मृत्यु भएको पुष्टि भएको थियो। प्रारम्भिक बयानका क्रममा लामिछानेले आर्थिक अवस्था कमजोर हुँदा पाल्न नसकिने भनी फालेको स्वीकारेका छन्। श्रीमतीको असहमति हुँदाहुँदै जबरजस्ती फालेको उनले बताएका छन्। बच्चा जन्मिएपछि हस्पिटलबाट डिस्चार्ज भए लगत्तै सो घटना घटाइएको प्रहरी अनुसन्धानबाट खुलेको छ। लामिछानेलाई कास्की जिल्ला अदालतबाट कर्तव्य ज्यान मुद्दामा 7 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको डीएसपी बस्नेतले बताए। कास्की प्रहरीका प्रमुख एसपी श्यामबहादुर ओलियाका अनुसार सो घटनापछि बुढाबुढी दुवै फरार थिए। बाबुको हुलिया प्रहरीले सङ्कलन गरेको थियो। अस्पतालमा फेरि सुत्केरी गराउन ल्याउँदा अस्पतालमा कार्यरत प्रहरीको सहयोगमा उनलाई पक्राउ गरिएको प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ।